यसरी जन्मिए अवतार। 14औं दलाई लामालाई अवतारको रूपमा चिनिँदा उनी मात्रै 3 वर्षका थिए। यस्तो अवसर पाउने आमा बाबु थिए सोनम छोमो तथा छोक्योङ छिरिङ। उत्तर पूर्वी तिब्बतको आम्दो प्रदेशमा अवस्थित ताकचेर नामक गाउँमा बस्थे उनीहरू। भौगोलिक हिसाबले तिब्बतलाई 4 भागमा बाँड्न सकिन्छ। तिब्बतको उत्तर पश्चिममा चेङटाङ नामक प्रदेश छ। यस प्रदेशमा हिउँले ढाकिएको मैदान छ। यो मैदान पूर्वबाट पश्चिमसम्म झन्डै 800 मिलसम्म फैलिएको छ। यहाँ एकदमै कम हरियाली छ, लगभग छैनको बराबर। निकै मेहनती मानिसहरू मात्रै यहाँ बस्न सफल हुन्छन्। चेङटाङभन्दा दक्षिणमा ऊ र स्टाङ नामक प्रदेश छन्। दक्षिण र दक्षिण पश्चिममा यी प्रदेश अग्ला हिमालले घेरिएका छन्। ऊ र साङको पूर्वतिर खाम नामक प्रदेश छ, जसलाई तिब्बतकै उब्जाउ भूमि भएको प्रदेश मानिन्छ। त्यसैले यहाँ सबैभन्दा धेरै जनसङ्ख्या पनि छ। खामको उत्तरमा आम्दो प्रदेश छ। आम्दो प्रदेशको एउटा गाउँ हो ताकचेर। विशाल मैदानमा अवस्थित यो गाउँ कायरी पर्वतमा अवस्थित छ। आमदोको पूर्वमा तिब्बतको चीनसँग जोडिएको राष्ट्रिय सीमा छ। दलाई लामा जन्मिने समयमा बुफेङ नाम गरेका एक मुस्लिम योद्धाले चिनिया सरकारको समर्थनमा आम्दोमा शासन गरिरहेका थिए। ताकचेरको अर्थ हुन्छ गर्जिरहेको चिता। त्यसबेला ताकचेर सानो र गरिब गाउँ थियो। त्यहाँको बस्ती स्थायी रूपमा बसेको थिएन। त्यहाँका मानिस राम्रोसँग खेती पनि गर्दैनथे। झन्डै 20 परिवार उक्त गाउँमा बस्थे। सबैले निकै गाह्रोसँग जीविकोपार्जन गर्दै आइरहेका थिए। छोक्योङ छिरिङको परिवार सामान्य किसान थिए। उनीहरू अलिअलि जौ आलु खेती गर्दथे। हिउँ र सुक्खाले बाली नष्ट गरिदिन्थ्यो। उनीहरूले चौरी, भेडा, बाख्रा, कुखुरा तथा घोडा पालेका थिए। पशुको सङ्ख्या धेरै थियो। 6वटा चौरी, केही कुखुरा, 80वटा जति बाख्रा तथा भेडा र 3-4वटा घोडा। उनीहरू जौका विभिन्न परिकार बनाएर खान्थे। विशेष गरेर जौको सातु प्रचलित थियो, जुन दलाई लामाले आफ्नो निर्वासित जीवनमा पनि खाने गर्छन्। तिब्बतमा सातु प्राय भोजनमा उपयोग गरिन्छ, तर यसलाई अन्य आटाको जस्तो प्रयोग गरिँदैन। सातुमा केही मिसाएर खाने गरिन्छ। तिब्बती यसमा चिया, दुध, तिब्बती बियर, दलिया आदि मिसाएर खाने गर्छन्। उनीहरू पशुबाट दुध, अन्डाका साथै मासु उत्पादन गर्ने गर्दथे। खाएर बाँकी रहेको अन्न कहिलेकाहीँ छोक्योङले बजार लिएर जाने गर्दथे। बजार उनीहरूको गाउँभन्दा झन्डै 3 घन्टा टाढा थियो। त्यसबेला त्यहाँ पैसाको चलन थिएन। त्यसैले ती सामानको बदलामा उनी अन्य सामानहरू चिनी, चियापत्ती, कपडा, भाँडा आदि ल्याउने गर्दथे। उनीहरूको घर सामान्य किसिमको थियो, ढुङ्गा र माटोले बनेको, जसमा 6वटा कोठा थिए। तीमध्ये एउटा प्रार्थनाको लागि छुट्याइएको थियो, जहाँ एउटा सानो वेदी बनाइएको थियो। हरेक दिन बिहान प्रार्थनाको लागि त्यहाँ परिवारका सबै सदस्य जम्मा हुनुपर्थ्यो। सामान्यतया उनीहरू तिब्बती परम्परा अनुसार पूजा गर्दथे। बौद्ध धर्मका मुख्य परम्पराको पालना गर्दथे। उनीहरूको घरको आँगनमा एउटा खम्बा थियो, जहाँ प्रार्थना लेखिएको एउटा सेतो ध्वजा फरफराइरहेको हुन्थ्यो। यस्तो चलन गाउँभरि थियो। छोक्योङ मध्यम कदका व्यक्ति थिए। उनी तुरन्तै रिसाउने गर्दथे। सोनम भने दयालु महिला थिइन्। उनीहरू कुनै धनी वर्गसँग सम्बन्धित थिएनन्। कसैको अधीनमा काम गर्न रुचाउँदैनथे। छोक्योङ केही समयदेखि बिरामी थिए। प्राय खाटमै लडिरहन्थे। उनलाई के रोग लागेको छ कसैले थाहा पाउन सकिरहेको थिएन। धेरैले उनको अन्तिम समय आएको अनुमान गरेका थिए। एक रात उनीहरूले सदाझैँ आफ्नो दैनिक काम सकेर आराम गरे। एकाएक कायरी पर्वत चारैतिर घना बादलले घेरियो। बारम्बार बिजुली चम्किरहेको थियो। आकाश विशाल आवाज साथ गर्जिरहेको थियो। मौसमले आँधीबेरी आउने सङ्केत दिइरहेको थियो। अचानक सोनमको निन्द्रा खुल्यो। उनको पेटमा बच्चा थियो। उनलाई पेटभित्र बच्चा चलेको अनुभव भयो, जुन छिट्टै जन्मनेवाला थियो। आफ्नो पेट छाम्दै उनी श्रीमानसँगै टाँसिएर सुतिरहिन्। बिहान भयो। सबैजना आफ्नो काममा लागे। उनी पनि आफ्नो काममा लागिन्। उनलाई उनी गर्भवती छिन् भन्ने थाहा थियो। उनले आफ्नो काम जारी राखिन्। उनको लागि बच्चा जन्माउनु सामान्य कुरा थियो। जन्मिन लागेको बच्चा 9औं थियो। त्यसपछि पनि उनले 7 बच्चा जन्माइन्, तर जीवित रहे कुल 7 मात्रै। त्यसबेला न त उसले एलोप्याथीबारे सुनेकी थिइन्, न कुनै गर्भावस्थामा गरिने हेरचाहबारे। उनी आफ्नो गर्भावस्थालाई दैनिक जीवनमा हस्तक्षेप गर्न दिँदैनथिन्। उनी मात्रै किन, त्यहाँ सबै महिलाको अवस्था यही थियो। अचम्मको कुरा त यति हुँदाहुँदै पनि उनी झन्डै 100 वर्षसम्म स्वस्थ भएर बाँचिरहिन्। जुलाई 1935 को पहिलो हप्तातिर एक दिन काम गर्ने क्रममा अचानक उनले पेट समातिन्। फुसको थुप्रोमा थ्याच्च बसिन्। केही समय जोडसँग पेट दुख्यो। आधा घन्टामै उनले बच्चा जन्माइन्। भनिन्छ ती बच्चा जन्मने बित्तिकै रोएनन्। जन्मदा उनका आँखा पनि खुल्लै थिए, तर यी कुरा पछि मात्रै बाहिर आए। यसबारे दलाई लामा भन्छन्, जब मलाई दलाई लामाको रूपमा चुनियो, मेरी आमाले ममा जन्मदा कुनै असाधारण सङ्केत नदेखिएको बताइन्। म पनि आफूमा कुनै विशिष्ट अनुभव गर्दैनथिएँ। मलाई के याद छ भने जन्मदा मेरा आँखा खुल्लै थिए, रोएको पनि थिइनँ, किनकि म 14औं अवतारमा थिएँ। जीवनबारे स्पष्टता विकास गरिसकेको थिएँ। जन्मेको केही दिनमा उनको नाम राखियो ल्यामो दोन्दुप, जसको अर्थ हुन्छ इच्छा पूर्ण गर्ने देवी।
झट्ट सुन्दा यो केटी मान्छेको नाम जस्तो लाग्छ। तिब्बतमा बच्चाको नाम राख्दा लिङ्गमा त्यति ध्यान दिइँदैन। त्यस समाजमा परिवारको कुनै एकजनालाई अवतारीको रूपमा घोषित गर्ने चलन थियो। लामोका जेठा दाई थुप्तेन जिग्मे नोर्बु र अर्का एकजना दाई लोबसाङ सामटेनलाई बौद्ध समाजमा सामेल गराइसकिएको थियो। थुप्तेनलाई त एकजना ठूला लामा ताक्चे रिम्पोछेको अवतार समेत घोषित गरिएको थियो। रिन्पोछेको अर्थ हो बहुमूल्य। यो पद आध्यात्मिक साधकलाई प्रदान गरिन्छ। उनलाई सबैभन्दा प्रसिद्ध मठमध्ये एक कुम्बुममा प्रतिष्ठित गरिएको थियो। लोमसाङलाई पनि त्यही मठमा भिक्षु बन्न पठाइएको थियो। अवतार भने चुनिएको थिएन। लामोको जन्मपछि बुबा छोक्यङ अचानक ठिक हुँदै गए। जो लामो समयदेखि बिरामी थिए उनी एक्कासी कसरी ठिक हुँदै गए त्यो पनि कसैलाई थाहा भएन। जसरी उनी बिरामी भएको कसैलाई थाहा थिएन। दलाई लामा जन्मिएको खुसियालीमा भनौँ भने त्यसभन्दा पहिला पनि उनका कैयौँ सन्तान जन्मिसकेका थिए। त्यसैले यो कुरा रहस्यमय रह्यो। बिरामी ठिक भए पनि उनको रिसाउने बानी भने गएन। बुवाबारे दलाई लामा विगत सुनाउँदै भन्छन्, एक दिन बुवा सुतिरहनु भएको थियो। मैले उहाँको जुङ्गा तानिदिएँ। उहाँले मलाई तुरन्तै हिर्काउनु भयो। अन्य सामान्य बच्चा झैँ लामो पनि विभिन्न कुरादेखि डराउने गर्दथे। त्यस कुरालाई उनी आफैले स्वीकार गरेका छन्। ती दिनमा तिब्बतमा शौचालय हुँदैनथिए। प्राकृतिक चिजहरू प्रकृतिकै बीचमा गरिन्थ्यो। मलाई राम्रोसँग याद छ, जब म 2 वर्षको थिएँ, दिशा गर्न बाहिर बसेको थिएँ। त्यही क्रममा मैले जीवनमा पहिलोपटक एउटा ऊँट देखेँ। त्यो देखेर मलाई यति डर लाग्यो, दिशा पुरै नगरी म दौडदै घर आएँ। केही दिनपछि फेरि मैले एउटा किरा देखेँ जुन मेरो शरीरबाट निस्किएको थियो। त्यो देखेर पनि म त्यत्तिकै डराएँ। मेरो बुवालाई जस्तो मलाई घोडाको कुनै इच्छा थिएन। उहाँ घोडाकै बारेमा कुरा गरेर पुरै जीवन बिताउन सक्ने खालको हुनुहुन्थ्यो। घोडालाई राम्रोसँग बुझ्नुभएको थियो, तर मलाई भने डर लाग्थ्यो। उहाँले मलाई घोडासँग परिचय गराउन चाहनुभयो, मैले सकिनँ। बुवा छोक्यङको विपरीत आमा भने दयालु स्वभावकी भएकी दलाई लामा स्वीकार गर्छन्। म आफ्नी आमासँग जोडिएको थिएँ। म उहाँलाई बलियो इच्छा भएको र करुणामयी महिला मान्थेँ, जसको कुनै गुनासो हुँदैन थियो, चाहे उहाँको जीवन जति नै सङ्घर्षमय किन नहोस्। एउटा दुःखदायी घटना सुनाउँदै उनी आफ्नी आमा दयालु भएको प्रमाण दिन्छन्। 30को दशकको अन्तिम वर्षको कुरा हो। त्यसबेला चीनमा भयङ्कर अनिकालको समय आएको थियो। अकालकै कारण धेरै चिनिया परिवार आफ्नो गाउँ छोड्न बाध्य भएका थिए। मलाई एक चिनिया दम्पतिबारे सुनाइएको थियो। उनीहरू एकजना मरेको बच्चा लिएर आएका थिए। उनीहरू खाना मागिरहेका थिए। मेरी आमाले उनीहरूलाई खाना दिनुभयो। त्यसपछि मेरी आमाले बच्चाको अन्तिम संस्कारको लागि केही मद्दत चाहिन्छ भनेर सोध्नुभयो। उनीहरूले उक्त बच्चा मेरी आमाले खानुहुन्छ भन्दै अस्वीकार गरे। यसो हुनुको कारण त्यहाँको अनिकाल थियो। मेरी आमा यस्तो कुरा सुनेर आतङ्कित बन्नुभयो। उहाँले दम्पतिलाई बोलाउनु भयो र हामीसँग भएको अन्नको जति भण्डार थियो सबै दिनुभयो। लामोकी ठुली दिदी सेरिङ डोल्मा त्यसबेला 18 वर्ष पुगिसकेकी थिइन्। लामोको जन्म हुँदा उनैले घर व्यवहारमा आमालाई सहयोग गरेकी थिइन्। जब लामो भर्खरै जन्मिएका थिए, उनको आँखा राम्रोसँग नखुलेको देखेर सेरिङले औँलाले जबरजस्ती खोलिदिइन्। धन्न आँखामा केही भएन। सेरिङले पछिसम्म उनको जीवनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिन्। सेरिङ नै उनलाई पहिलो भोजन खुवाएकी थिइन्। तिब्बती परम्परा अनुसार पहिलो भोजनको रूपमा एउटा विशेष रुखबाट निस्किएको रस खुवाउने चलन छ। उक्त रस पिएपछि बच्चा स्वस्थ हुन्छ भन्ने मान्यता छ। 3 वर्षको हुँदासम्म लामो आमा जता जता जान्छन् त्यतै त्यतै जाने गर्थे। कहिलेकाहीँ आमाले उनलाई काम पनि लाउने गर्थिन्। एक दिन उनलाई अन्डा ल्याउनको लागि खोरमा पठाइन्। लामो आमाको आज्ञा मान्दै गए। अन्डा लिन गएका उनी निकै लामो समयसम्म पनि फर्किएनन्। घरका मानिस आत्तिएर उनलाई खोज्दै खोरमा पुगे, जहाँ उनी कुखुराको नक्कल गरिरहेका थिए। उनी दुईवटा कुराबाट मनोरञ्जन प्राप्त गर्दथे, एउटा कुखुराको नक्कल गरेर, अर्को झगडा रोकेर तथा कमजोर पक्षलाई बचाउने प्रयास गरेर, चाहे लडाइँ मान्छेको बीचमा होस् वा कुनै पशुको बीचमा। उनी भन्छन्, मलाई राम्रोसँग याद छ, जसलाई म कुनै पनि लडाइँमा उत्पीडक सम्झन्थेँ त्यसैको पछाडि दौडन्थेँ। म कमजोरलाई पीडित भएको देख्न सक्दिनथेँ। मेरा धेरै शुभचिन्तक निकै खुसी हुँदै मेरो यस व्यवहारले भविष्यको पूर्व सूचना दिइरहेको बताउँथे। म भने यसलाई सामान्य गुण सम्झन्थेँ जुन सबै राम्रा मानिसमा हुनुपर्छ। लामोको बाल्यकाल अन्य बच्चाभन्दा भिन्न नभए पनि उनका केही स्वभाव पनि थिए, जस्तै उनी प्राय आफ्नो सामान बाँधेर लासा जान खोज्थे। जब पुरै परिवार भोजनको लागि बस्थ्यो, उनलाई अग्लो स्थान चाहिन्थ्यो। खम्बामा झुन्ड्याइएको ध्वजामा के लेखिएको छ भनेर उनी जान्न चाहन्थे, त्यहाँ भएका कुरा बुझ्न चाहन्थे। उनले भनेका छन्, जब मलाई त्यसमा लेखिएका कुरा बताइयो तब म सानै थिएँ, त्यसैले मलाई बुझ्न गाह्रो हुन्थ्यो। त्यसमा सबैभन्दा बढी प्रयोग भएको वाक्य ओम मणिपद्मे हुम, कमलमा स्थिति मणिलाई नमस्कार। पछि मात्रै मलाई यस पङ्क्तिको प्रत्येक शब्द मण्डल तिब्बती जीवनचक्रको 6 भागको प्रतीक हो भन्ने थाहा भयो। त्यसबेला भने मेरो एउटै चिन्ता हुने गर्थ्यो, धेरै हावा चल्दा कतै उक्त खम्बा नभाँचियोस्। त्यसबेला कसैलाई पनि लामोले सामान्य बच्चाको ठाउँमा केही अरू नै बनेर बाल्यकाल बिताउनेछन् भन्ने थाहा थिएन। कसैले अनुमान समेत गरेका थिएनन्। कसैले पनि एउटै परिवारमा दुई अवतार जन्मन सक्छन् भनेर सोच्दैनथे।
लामोको जन्मपछि अचानक बुवा छोक्योङ ठिक भएको देखेर केही मानिसले त्यसलाई शुभ सङ्केत त मानेका थिए, तर त्यसलाई कुनै विशेष महत्त्व भने दिइएन। उनले लगभग 3 वर्षको उमेरसम्म मात्रै सामान्य अवस्थामा बिताए। जब उनलाई अवतारीको रूपमा चुनियो, उनीप्रति मानिसहरूको हेर्ने दृष्टिकोण पुरै बदलियो, जसको कारण उनको जीवनशैली पनि बदलियो। उनलाई गाउँवासीले श्रद्धापूर्वक हेर्न थाले। उनका आमा बुवाले समेत बुझेरै उनीसँग थोरै दूरी बढाउन थाले। जब उनले कुनै माग गर्थे, त्यसलाई बिना कुनै हिचकिचाहट पुरा गरिन थाल्यो। त्यसबेला पहिला उनले कुनै चिजको माग गरे भने गाली गरिन्थ्यो।